एक दिन 6-7 महिनापछि उसले कटनी गर्छ, खन्छ र निकाल्छ। तर कुनै पनि मानिसले बारीमा रोपेको त्यो आलुको दानालाई, आलुको बिउलाई, तरुलको बिउलाई आफै उमार्न सक्दैन, आफै उमार्न सक्दैन, उसले परिवर्तन गर्न सक्दैन। यदि कसैले त्यो जमिनमा रोपेको बिउलाई नफलाइदिने हो भने प्रिय हो, मानिसको परिश्रम व्यर्थ छ। परमेश्वरको वचनले भन्छ त्यसलाई फलाइदिने शक्ति परमेश्वरले माटोमा हाल्नु भएको छ। एउटाले रोप्छ, अर्कोले गोड्छ, बढाउनु नै परमेश्वर हुनुहुन्छ। त्यसैले तपाईँको बीचमा एउटा सन्देश हामी दिन चाहन्छौँ। त्यो सन्देश चाहिँ हाम्रो सृष्टिकर्ताको सन्देश हो। त्यो सन्देश संसार बनाउनु नै परमेश्वरको सन्देश हो। त्यो सन्देश तारा, ग्रह, ब्रह्माण्ड, हामी सबै संसारका प्रत्येक जातिहरूलाई, मानिस, पशु, प्राणी हरेकलाई बनाउने सन्देश परमेश्वरको सन्देश हो। परमेश्वरको वचनले भन्छ उहाँले यो संसार बनाउनु भयो र मानिस जाति बनाउनु भयो र उहाँको एउटा उद्देश्य थियो कि मानिस जाति हर बखत हर समय उहाँको साथमा रहोस्, उहाँलाई चिनेर बाँचोस् र मानिस सधैँ आशिष पाएर बाँचोस्, मानिस सधैँ आश्रित होस्, मानिसले पृथ्वीमा भएका सबै कुरा उपभोग गरेर जीवित परमेश्वरको साथमा बाँचोस् भनेर हाम्रा पुर्खाहरूलाई परमेश्वरले पृथ्वीमा सृष्टि गरेर पठाउनु भयो। तर परमेश्वरको वचन अनुसार संसारमा मानिस जातिले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण पाप आयो र पाप र मानिसको बीच, परमेश्वर र मानिसको बीचमा पाप एउटा अत्यन्तै डरलाग्दो पर्खाल भयो। त्यो पापको कारण मानिस कुनै पनि हालतमा परमेश्वरका जान सकेन। मानिसले धेरै प्रयास गर्यो, मानिसले दुनियाँ थोकहरूको खर्च गर्यो, मानिसले रुपियाँ पैसा खर्च गरेर परमेश्वरमा जान खोज्यो, मानिसले आफ्नो धन दौलत सम्पत्ति बेचेर परमेश्वरमा जान खोज्यो, मानिसले विभिन्न प्रकारका रुपियाँ पैसा खर्च गरेर परमेश्वरमा जान खोज्यो, मानिसले विभिन्न थोकहरूको आविष्कार गरेर परमेश्वरमा जान खोज्यो। तर मानिसको प्रयासले मानिस कुनै पनि हालतमा जीवित सृष्टिकर्ता परमेश्वरमा पुग्न सकेन। नसकेपछि मानिस जाति जीवनभरि दुःख गर्नुपर्ने अनि पापले विभिन्न प्रकारका समस्याहरू संसारमा ल्यायो। परमेश्वरको वचनले भन्छ पापले अशान्ति संसारमा ल्यायो, पापले रोग बिमार संसारमा ल्यायो, पापले फुट र गुटबन्दी संसारमा ल्यायो, पापले बेचैनी संसारमा ल्यायो, पापले परिवार फुटाइदियो, पापले आमा बाउको मन छोराछोरीबाट खोसेर लग्यो, पापले छोराछोरीको मन बाउ आमाबाट खोसेर लग्यो, पापले प्रेम खोसेर लग्यो, पापले तिरस्कार र समस्याहरू ल्यायो, पापले आँसु ल्यायो, पापले समस्या तिक्तता ल्यायो, पापले मृत्यु ल्यायो, परमेश्वरलाई नचिनिकन जिउने जीवन पापले ल्यायो। संसारमा एकचोटि मर्नु पर्ने, मरिसकेपछि नरक जाने त्यो जीवनशैली पापले ल्यायो। र मानिस एकचोटि मर्नु पर्ने, दुःख गरेर मर्नु पर्ने, मृत्युपछि नरकमा जानुपर्ने समय आयो। तर परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ हामी सबैलाई बनाउने परमेश्वर हुनुहुन्छ। उहाँले मानिस जाति एकचोटि संसारमा जन्मेर परमेश्वरलाई नचिनिकन बाँचेर मरेर नरक गएको चाहनु भएन। उहाँले हामी प्रत्येकलाई प्रेम गर्नुभएको कारण उहाँले हामीलाई पापको दासत्वबाट, रोगबिमारको दासत्वबाट, अशान्तिको दासत्वबाट, चिन्ता फिक्रीको दासत्वबाट, गरिबीको दासत्वबाट, अन्यलताको दासत्वबाट, अधार्मिकताको दासत्वबाट छुटकारा दिने निर्णय गर्नुभयो। र परमेश्वर आजभन्दा 3500 वर्ष अगाडिदेखि इजरायल भन्ने देशको विभिन्न मानिसहरूसँग वचनद्वारा बोल्न थाल्नुभयो। र उहाँले भने, हेर, कुनै दिन कन्या गर्भवती हुनेछ र कन्याले एउटा बालक जन्माउनेछ र त्यो कन्याले जन्माएको बालक चाहिँ परमेश्वर आफै मानिसको पापबाट छुटकारा दिनलाई संसारमा आउनुभएको मुक्तिदाता हुनुहुनेछ भनेर विभिन्न वचनहरू बोलियो।
सिधा अगाडि अगाडि राख्नु सिधा।
त्यसको फलस्वरूप आजभन्दा 2000 वर्ष अगाडि इजरायलको नाजरत भन्ने ठाउँमा एकजना भर्खर 17, 18, 18, 19 वर्षको एकजना कन्या एक ठाउँमा बसिरहेकी थिइन्, मिरियम नामकी कन्या। र त्यहाँ चाहिँ आकाशबाट ज्योति आयो, ज्योति आएर उनको पेटलाई छोयो र त्यहाँ एकजना स्वर्गदूत देखाएर भने, हेर अब तिमी गर्भवती भनी हुनेछौ, 10 महिनापछि तिमीले एउटा बालक जन्माउनेछौ। परमेश्वरको प्रकाशद्वारा परमेश्वर आफै मानिसको मुक्ति र उद्धारको निम्ति जन्मन लाग्नु भएको छ तिमीद्वारा। र उहाँ जन्मेर आएपछि उहाँ चाहिँ संसारको मुक्तिदाता हुनुहुनेछ भनेर त्यो सन्देश सुनाइयो। त्यसको 10 महिनापछि उनले एकजना बालक जन्माइन् र जब बालक जन्मियो, बालक जन्मिसकेपछि बेथलेहेम भन्ने ठाउँमा, इजरायलको बेथलेहेम भन्ने ठाउँमा स्वर्गदूतहरू देखा परे भने, हेर आज यो सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ। संसारलाई मुक्ति दिने, पापबाट मुक्ति दिने, अधार्मिकताबाट मुक्ति दिने, चिन्ता फिक्रबाट मुक्ति दिने, मृत्युबाट मुक्ति दिने, नरक अनन्त नरकबाट मुक्ति दिने, अन्यलताबाट मुक्ति दिने, रोग बिमारबाट मुक्ति दिने, आशिष खोसिएको जीवनबाट, बेचैनीबाट, गरिबीबाट, शुद्धबाट मुक्ति दिने मुक्तिदाताको जन्म भएको छ। त्यो मुक्तिदाता चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर स्वर्गबाट पृथ्वीवासीलाई एउटा सन्देश सुनाइयो। यो सन्देशले भन्यो मुक्तिदाता जन्मनु भएको छ। संसारका मानिसहरू पापमा बेचिएका थिए, संसारका मानिसहरू अधर्ममा हराएका थिए, संसारका मानिसहरू अशुद्धतामा परेका थिए, संसारका मानिसहरू परमेश्वरविहीन जीवन जिएर मरेर नरक गएको अवस्थामा स्वर्गले संसारमा आशा पठायो, मुक्ति पठायो, धार्मिकता पठायो, पापको क्षमा पठायो, अनुग्रह पठायो, परमेश्वर मिलापको बाटो पठायो। त्यो बाटो चाहिँ येशू ख्रीष्ट हो भनेर स्वर्गदूतले भन्नुभएका थिए। त्यसपछि येशू हुर्कँदै बढ्दै जानुभयो। संसारमा 33 वर्ष उहाँले संसारमा जीवन जिउनुभयो र येशूले उहाँ संसारमा हुनुहुँदाखेरि 3जना मरेका मानिसहरूलाई उहाँले जिउताउनुभयो। अनेक रोगीहरूलाई उहाँले निको पार्नुभयो। पक्षघात लागेकाहरू, पोलियो लागेकाहरू, अन्धाका आँखा खोल्नुभयो, तिनीहरूलाई चङ्गाई गर्नुभयो, बहिराका कान खोल्नुभयो, लाटाको गोली खोल्नुभयो र संसारका प्रत्येक मानिसलाई उहाँले प्रेम गर्नुभयो। के वृद्ध, के बालक, के जवान, के आशा नभएका, के रोग बिमारी, प्रत्येकलाई उहाँले प्रेम गरेर भन्नुभयो, म चाहिँ संसारको मानिसको पापको निम्ति क्रुसमा रगत बगाएर मर्नको लागि आएको हुँ। म संसारका प्रत्येक मानिसलाई प्रेम गर्छु र म चाहिँ उनीहरूको पापको निम्ति क्रुसमा बलिदान र रगत बगाउँछु, रगत बगाएर मर्नेछु र म मरेको मरेको हुने छैन, फेरि 3 दिनपछि बौरी उठ्नेछु। यसको नभन्दै 33.5 वर्षपछि उहाँलाई क्रुसमा झुन्डाएर मारियो र उहाँलाई 3 दिनसम्म चिहानमा गाडियो। 3 दिन मरेको पछि येशू फेरि चिहानको ढुङ्गा हटाएर बाहिर निस्कनुभयो। उहाँले भन्नुभयो, उहाँले संसारको पापलाई बोक्नुभयो, क्रुसमा चिहानमा गाडिनु भयो र बौरी उठ्नुभयो। उहाँले मृत्युलाई जित्नुभयो र उहाँले भन्नुभयो, जसले मलाई विश्वास गर्छ मेरो रगतद्वारा उसका पापहरू क्षमा हुनेछन्, ऊ कहिले पनि पापको दासत्वमा हुने छैन। मलाई गरेको विश्वासद्वारा उसले चाहिँ मृत्युबाट जीवनमा सरिसकेको छ। र येशूले भन्नुभयो, जसले मलाई विश्वास गर्छ म उनीहरूलाई पुच्छर होइन शिर तुल्याउनेछु, लिने होइन दिने तुल्याउनेछु, उनीहरूको वंश वंशमा आशिष दिनेछु, उनीहरूका रोग बिमारी म हटाउनेछु, म उद्धार मुक्ति अनन्त जीवन दिनेछु। त्यसपछि उहाँले सन्देश दिनुभएपछि उहाँ 500 जना मान्छे देख्दा देख्दै आकाशमा बादलमा हराउनुभयो र येशू स्वर्गमा हुनुहुन्छ। उहाँको आत्मा हाम्रो बीचमा अहिले पनि काम गरिरहनु भएको छ। र प्रिय हो, मुक्ति र उद्धार येशूमा छ। बाइबलमा लेखिएको छ, अरू कसैमा मुक्ति छैन। स्वर्ग मुनि मानिसहरूको बीचमा मुक्तिको निम्ति अर्को कुनै नाउँ दिएको छैन।